नमस्कार। जनता टेलिभिजनको एकमात्र स्पोर्ट्स सो स्पोर्ट्स विकमा स्वागत छ। म रेखा शाही। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिको चर्चा गर्छौं। हामी जितको कथा मात्र होइन, हारका कारण पनि खोज्नेछौँ। हामी समस्या मात्रै होइन, सम्भावनाका पनि चर्चा गर्छौं। खेलभित्रको झेल, झेलभित्रको सूक्ष्म अध्ययन र चिरफार, समग्र खेलकुदको चासो हाम्रो चासो। कार्यक्रम स्पोर्ट्स विकमा। सुरुमा नेपाली क्रिकेटको चर्चा गरौँ। यति बेला नेपाली क्रिकेट समर्थकको ध्यान जिम्बाब्वेमा छ, किनकि त्यहाँ नेपाली राष्ट्रिय क्रिकेट टोलीले गरिया मर्को अवस्थामा टेस्ट र एक दिवसीय मान्यता प्राप्त राष्ट्रसँग प्रतिस्पर्धा गरिरहेको छ। पहिलो खेलमा जिम्बाब्वेसँग पराजय भोगेको नेपाल दोस्रो खेलमा स्कटल्यान्डलाई हराउने रणनीतिमा छ।
जिम्बाब्वेमा जारी आइसिसी एक दिवसीय विश्वकप छनौट खेलमा नेपाल आयोजक जिम्बाब्वेसँग 116 रनले पराजित भएको छ। आइतबार समूह चरणको पहिलो खेलमा नेपाली क्रिकेट टोलीले जिम्बाब्वेसँग 116 रनको सम्मानजनक हार बेहोरेको छ। जिम्बाब्वेको बुलबाओ स्थित क्विन्स स्पोर्ट्स क्लबको मैदानमा दिएको 381 रनको विशाल लक्ष्य पछ्याएको नेपालले पुरै ओभर खेल्दै 8 विकेटको क्षतिमा 264 रन मात्र बनाउन सक्यो। ब्याटिङमा सुधार गर्दै नेपाली खेलाडीले विशाल लक्ष्य पछ्याए पनि हार भने टार्न सकेनन्। नेपालको सम्मानजनक स्कोरमा शरद भेसवाकर र आरिफ शेखले अर्धशतकीय पारी खेले। शरदले 48 बलमा 6 चौका र 1 छक्का प्रहार गर्दै 52 रन बनाए। यस्तै आरिफले 58 बलमा 5 चौका सहित 50 रन बनाए। कप्तान पारस खड्काले 40 तथा ओपनर ज्ञानेन्द्र मल्लले 32 रन बनाउँदा अर्का ओपनर दिलीप नाथ 2 रनमा आउट भए। दिपेन्द्र सिंह ऐरीले 23, सोमपाल कामीले 12 र सन्दीप लामिछानेले 7 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको आयोजक जिम्बाब्वेका लागि सिकन्दर राजा र ब्रेडन टेलरले शतकीय पारी खेले। राजाले 66 बलमा 9 छक्का र 7 चौका प्रहार गर्दै 123 रन बनाउँदा टेलरले 91 बलमा 7 चौका र 1 छक्का प्रहार गरे। ओपनर द्वय सोलोमन मिरेले 52 रन र सेफास जुवाओले 41 रन बनाए। बलिङतर्फ नेपालका बसन्त रेग्मी र सोमपाल कामीले समान 2-2 विकेट लिँदा सन्दीप लामिछाने र ललित नारायण राजवंशीले समान 1-1 विकेट लिएका छन्। छनौटको सुपर सिक्समा पुग्ने लक्ष्य लिएको नेपालले अब बिहिबार स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। सुपर सिक्समा पुग्नका लागि नेपालले कम्तीमा पनि 2 खेल जित्नै पर्नेछ। नेपालले 26 गते अफगानिस्तानसँग तेस्रो खेल खेल्दा समूह चरणको अन्तिम खेलमा 28 गते हङकङको सामना गर्नेछ। समूह बीमा रहेको जिम्बाब्वे र अफगानिस्तान टेस्ट प्राप्त राष्ट्र हुन् भने स्कटल्यान्ड र हङकङ भने एक दिवसीय मान्यता प्राप्त राष्ट्र हुन्।
क्रिकेटको चर्चापछि अब लागौं भलिबलतर्फ। चौथो एनसिटी एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधि विभागीय क्लब एपीएफले जितेको छ। पुरुषतर्फको उपाधि भने त्रिभुवन आर्मीले हात पार्यो।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा महिलातर्फ भएको फाइनलमा विभागीय क्लब एपीएफले शिवम न्यू डायमन्ड एकाडेमीलाई पराजित गर्दै उपाधि जितेको छ। पहिलो र दोस्रो सेटमा समान 21-16ले अग्रता बनाएको डायमन्डले तेस्रो र चौथो सेट गुमाउँदै नतिजा एपीएफलाई सुम्पियो। सुरुवाती दुई सेटमा निकै कमजोर बनेका एपीएफका खेलाडीले तेस्रो सेटमा उत्कृष्ट पुनरागमन गर्दै जित हात पारेका छन्। यस्तै पुरुषतर्फको उपाधि त्रिभुवन आर्मीले जितेको छ। फाइनलमा हेल्प नेपाल स्पोर्ट्स क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दै आर्मी उपाधि जित्न सफल भयो। पहिलो सेट 25-15ले आफ्नो पक्षमा पारेको आर्मीले दोस्रो सेट 25-21 र तेस्रो सेटमा 25-14 जित निकाल्यो। प्रतियोगितामा महिलातर्फको उपाधि जितेको एपीएफ क्लब र पुरुषतर्फको विजेता त्रिभुवन आर्मी क्लबले समान 1,50,000 रुपैयाँ पुरस्कार पाएको छ। उपविजेता शिवम न्यू डायमन्ड र हेल्प नेपाल स्पोर्ट्स क्लबले 1 लाख सहित मेडल र ट्रफी जितेका छन्।
प्रतियोगितामा महिलातर्फ उत्कृष्ट खेलाडी प्रतिमा माली र पुरुषतर्फ उत्कृष्ट खेलाडी आर्मीका मानबहादुर श्रेष्ठ भएका छन्। उनीहरूले जनही 15,000 पाएका छन्। यस्तै महिलातर्फ उत्कृष्ट स्पाइकर एपीएफकी सरस्वती चौधरी, उत्कृष्ट सर्भर हिरा केसी, उत्कृष्ट डिफेन्स सलिना श्रेष्ठ, उत्कृष्ट ब्लकर पुलिसकी मनिषा चौधरी, उत्कृष्ट सेटर कृपा अधिकारी र उत्कृष्ट प्रशिक्षक एपीएफका ज्ञानेन्द्र विष्ट भएका छन्। पुरुषतर्फ उत्कृष्ट स्पाइकर ललित कुमार श्रेष्ठ, उत्कृष्ट सेटर दुर्गा महतो, उत्कृष्ट सर्भर धनबहादुर भट्ट, उत्कृष्ट डिफेन्स ईश्वर थापा, उत्कृष्ट ब्लकर प्रिन्स मल्ल भएका छन्। उनीहरूले जनही 5-5 हजार पुरस्कार पाएका छन्।
भलिबल होस् या फुटबल, नेपाली राष्ट्रिय टोलीमा अधिकांश विभागीय खेलाडी नै छन्। तिनै विभागीय टोलीहरू पछिल्लो समय एकपछि अर्को प्रतियोगिता आयोजनातर्फ अग्रसर बनिरहेका छन्। नेपाली सेनाले केही दिन अघि मात्रै प्रधान सेनापति पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता सम्पन्न गर्यो। त्यसको केही समय बित्न नपाउँदै अर्थात् सोमबार सशस्त्र प्रहरी बल एपीएफले महिला भलिबल खेलाडीको क्षमता विकास गर्न भन्दै राष्ट्रिय भलिबल प्रतियोगिता गर्ने उद्घोष गरेको छ। महिला भलिबलसँगै एपीएफले लन टेनिस र ब्याडमिन्टन प्रतियोगिताको समेत घोषणा गरेको छ।
प्रतियोगिताको खेलहरू चाहिँ लिग कम नकआउटको आधारमा खेलाइनेछ र सम्पूर्ण खेलहरू चाहिँ बेस्ट अफ फाइभको आधारमा खेलाउनेछौँ। र यसमा चाहिँ टिम दर्ता, अब सबै खेलहरूको लागि टिम दर्ता गर्ने ऊहरू चाहिँ ब्याडमिन्टन महासङ्घमा, लन टेनिस महासङ्घमा र भलिबल सङ्घमा पनि दर्ता गराउन सकिनेछ र सिधै हाम्रो सशस्त्र प्रहरी बलको एपिएफ क्लबमा पनि दर्ता गराउन सकिनेछ।
सशस्त्रले आगामी फागुन 27 गतेदेखि चैत्र 2 गतेसम्म सशस्त्र प्रहरी महानिरीक्षक 5औं राष्ट्रिय महिला भलिबल, 10औं सहवीर स्मृति खुल्ला लन टेनिस र 14औं राष्ट्रव्यापी कृष्णमोहन खुल्ला ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्ने जनाएको छ।
हामीले के सोच्यौँ भने महिलाहरूको लागि चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिताहरू चाहिँ त्यति धेरै भएको पाइएन, त्यस कारण सशस्त्र प्रहरीले यसलाई चाहिँ किन अगाडि नबढाउने भन्ने हिसाबले मात्रै हो। हामीले पुरुषलाई चाहिँ बाहिर राख्ने चाहिँ खोजेको होइन।
तीनवटा खेल सम्बन्धित सङ्घसँगको सहकार्यमा सशस्त्रले सञ्चालन गर्ने भएको छ।
महिला क्रिकेटका गतिविधि शून्य भइरहेका बेला चितवनमा महिला राष्ट्रिय T20 cricket league बुधबारदेखि सुरु हुने भएको छ। राइजिङ क्रिकेट अफ वुमन्सले महिला क्रिकेट खेलाडीको क्षमता विकासका लागि लिग प्रतियोगिता सञ्चालन गर्न लागेको हो।
आयोजक राइजिङ क्रिकेट अफ वुमन्सले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बुधबार सुरु हुने लिगको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। 4 दिनसम्म चल्ने प्रतियोगिता लिगको आधारमा हुनेछ। लिगपछि शीर्ष दुई टोलीले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। चितवन रत्ननगर स्थित नेपाल माध्यमिक विद्यालयको मैदानमा हुने प्रतियोगितामा आयोजक राइजिङ क्रिकेट अफ वुमन्स, सशस्त्र प्रहरीको APF club, Milan cricket academy र भारतको अल इन्डिया T20 एसोसिएसनको सहभागिता रहेको आयोजकले जनाएका छन्। आइएमईको सहप्रायोजनमा हुन लागेको प्रतियोगिताको विजेताले ट्रफी सहित 50,000 प्राप्त गर्नेछन् भने उपविजेताले ट्रफी र प्रमाणपत्र पाउनेछन्। प्रतियोगितामा व्यक्तिगत विधामा उत्कृष्ट हुनेले क्रिकेट खेल सम्बन्धी विभिन्न सामग्री पुरस्कार पाउने आयोजकले जनाएका छन्।
महिला क्रिकेट लिगबारे तयार पारिएको सामग्रीपछि अब लागौं दाङतर्फ। जिल्ला खेलकुद विकास समितिको पहलमा दाङमा प्रदेश नम्बर 5 मै ठूलो रंगशाला निर्माण हुने भएको छ। अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउन 34 करोड लाग्ने अनुमान गरिएको छ।
दाङमा आगामी 3 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक रङ्गशाला निर्माण गरिने भएको छ। 15 बिघा क्षेत्रफलमा निर्माण हुने रङ्गशालाका लागि राष्ट्रिय खेलकुद परिषदले 34 करोड रुपियाँ बजेट विनियोजन गरिसकेको छ।
राष्ट्रिय खेलकुद परिषदले अहिले 34 करोडको त्यसलाई स्टेडियम बनाउने भनेर 34 करोड रुपियाँ विनियोजन गरेको छ र त्यो पैसा अहिले टेन्डरमा गइसकेको छ र त्यहाँ दाङको लागि एउटा ठुलो स्टेडियम बन्छ, ठुलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्छ।
गौचरणका रूपमा रहेको जमिनमा रङ्गशाला बनेपछि फुटबल, एथलेटिक्स, क्रिकेट मैदान र स्विमिङ पुल समेत बनाउने योजना छ।
अब एथलेटिक्स खेल्न मिल्यो, फुटबल खेल्न मिल्यो, त्यहाँ क्रिकेटको पनि खेल्न मिल्यो, क्रिकेटको पनि बनाउने कुरो छ, क्रिकेट पनि खेल्न मिल्यो। अनि त्यसपछि covered hall, multipurpose covered hall बनाउने कुरा छ। मल्टिपर्पोज कभर्ड हल बन्यो भने त्यहाँ चाहिँ सबै खालका इन्डोर गेमहरू खेल्न मिल्यो। अनि त्यसै गरेर स्विमिङ पुल पनि बनाउने त्यो चाहिँ मास्टर प्लानमा छ।
रङ्गशाला बनेपछि प्रदेश नम्बर 5 मा राष्ट्रिय स्तरको खेलाडी उत्पादन हुने आशा गरिएको छ।
दाङ जिल्लामा रहेका सम्पूर्ण खेलाडीहरूलाई एउटा खेलमा वृत्ति विकास गर्नुको साथै आर्थिक हिसाबमा पनि बलियो बनाएर अन्तर्राष्ट्रिय लेभलसम्मको प्रतियोगितामा समावेश गराउने र ठुला ठुला प्रतियोगिताहरू दाङमा आयोजना गर्ने अवसर प्राप्त हुन्छ।
रङ्गशाला बन्ने भएपछि सर्वसाधारण समेत खुसी देखिन्छन्।
दाङमा रङ्गशाला निर्माण हुँदैछ, यो कुरा सुखद कुरा हो। तर निर्माण व्यवसायी तथा ठेकेदारहरूले यसमा लापरवाही गर्छन्, ढिलाइ गर्छन्, ढिलाइ सुस्ती गर्छन्। यस्तो नगरिदिए राम्रो हुन्थ्यो।
रङ्गशाला 35,000 दर्शक क्षमताको बन्ने जिल्ला खेलकुद परिषद दाङले जनाएको छ।
हालसम्म गौचरणमा सीमित यो चौर आगामी 3 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशालामा परिणत हुनेछ, जसका लागि 34 करोड रुपियाँ बजेट विनियोजन गरेर टेन्डर समेत आह्वान भइसकेको छ। सर्वसाधारणले भने जस्तै काममा ठेकेदारले फेरि पनि लापरवाही गर्न सक्छन्, त्यसैले सबैले यो रङ्गशाला निर्माणका लागि सकारात्मक पहल गर्न जरुरी छ। गणेश आचार्य, दाङ।
खेल क्षेत्रमा उर्वर भूमि मानिएको चितवनमा केही समय यता खेलकुद प्रतियोगिता आयोजनाले प्रश्रय पाएको छ। स्थानीय सरकार बनेपछि पनि अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता चितवनमा सम्पन्न भइसकेका छन्। प्रस्तुत गर्छौं चितवनबाट सहकर्मी आनन्द पोखरेलले पठाएको यो रिपोर्ट।
स्थानीय तहको निर्वाचनपछि चितवनमा खेलकुद प्रतियोगिता आयोजनाले प्रश्रय पाएको छ। व्यवस्थित र उच्च स्तरीय भौतिक पूर्वाधारको अभावले समेत चितवनलाई खेलकुद प्रतियोगिता गर्न रोकेको छैन। केही समय यता चितवनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता सम्पन्न गरिसकेको छ।
चितवन जिल्ला खेल क्षेत्रमा राष्ट्रिय स्तरको मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने, तिनलाई सफल पार्ने जिल्लाको रूपमा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचित हुँदैछ। यसले स्वस्थ युवा जनशक्तिको विकासको निम्ति मात्रै होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चितवन जिल्लाको आर्थिक क्रियाकलापमा वृद्धिको लागि पनि महत्त्वपूर्ण योगदान गर्ने म विश्वास व्यक्त गर्दछु।
चितवन आफैमा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने भूमि समेत हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान चितवनकै हुन् भने अहिलेका चर्चित क्रिकेटर सन्दीप लामिछानेले पनि चितवनबाटै करियर सुरु गरेका थिए। युवा खेलाडीहरूको आकर्षण देखेपछि महानगरले पनि खेल क्षेत्रलाई प्राथमिकता दिएको छ।
खेलकुदमा आम युवाहरूको आकर्षण यति बेला खास गरेर भरतपुर महानगरपालिकामा देखिएको छ र आगामी दिनमा हामी महानगरपालिकाको त एउटा नीति कार्यक्रममै राखेर यसलाई ठोस खालको एउटा कार्यक्रम र त्यो खालको बजेटको पनि व्यवस्था गरेर जाने सोचमा महानगरपालिका छ।
खेलकुदको उर्वर भूमि चितवनमा अहिलेसम्म व्यवस्थित रङ्गशाला नहुनु अर्को दुःखद पक्ष हो।
चौथो संस्करणको लुम्बिनी शान्ति म्याराथनको उपाधि त्रिभुवन आर्मीका होमलाल श्रेष्ठले हात पारेका छन्। लुम्बिनीमा यसै साता सम्पन्न म्याराथनमा उपाधिसहित त्रिभुवन आर्मीका होमलाल श्रेष्ठले लुम्बिनी अशोक पिस पुरस्कार स्वरूप नगद 1 लाख रुपैयाँ प्राप्त गरे।
बिहिबार लुम्बिनीमा भएको चौथो संस्करणको म्याराथनमा निर्धारित दूरी 2 घण्टा 53 मिनट 13 सेकेन्डमा पूरा गरी त्रिभुवन आर्मीका होमलाल श्रेष्ठले दोस्रो पटक उपाधि जितेका छन्। दोस्रो भएका आर्मीकै हरिकुमार रिमालले निर्धारित दूरी 2 घण्टा 54 मिनट 53 सेकेन्डमा दौड पूरा गरे। उपाधिसँगै होमलालले लुम्बिनी अशोक पीस पुरस्कार स्वरूप नगद 1 लाख प्राप्त गरेका छन्। दोस्रो भएका हरिकुमार रिमालले कपिलवस्तु हुएन शान पुरस्कार स्वरूप 75,000 नगद हात पारे। म्याराथनतर्फ आर्मीकै खगेन्द्र भाट तेस्रो भए। उनले निर्धारित दूरी 2 घण्टा 57 मिनट 34 सेकेन्डमा पूरा गरे। उनले मायादेवी गार्डन उत्थान पुरस्कार स्वरूप 50,000 प्राप्त गरेका छन्।
35 खेलाडीले सहभागिता जनाएको म्याराथन कुदानबाट सुरु भई भोटीहवा, कपिलवस्तु, बाणगंगा, तिलौराकोट, निग्लीहवा, अरोरकोट र दोहनी हुँदै मायादेवी मन्दिरमा आएर सकिएको थियो। प्रतियोगिता अन्तर्गत 21 किलोमिटरको हाफ म्याराथनको उपाधि भारतीय सेनामा कार्यरत तीर्थपुनले जित्दा 5 किलोमिटर दौडको उपाधि सुनिल थापाले हात पारे।
भिडन्त छ तर भेद छैन, मानवताको विश्व नाता एउटै भाषा खेलकुद। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।